सुन पानी छर्किएर मान्छेलाई अथवा कुनै स्थानलाई शुद्ध गर्ने। तपाईँले सुन्नुभएको होला, देख्नुभएको होला, यद्यपि तपाईँले आफ्नो घरमा आफैले पनि गर्नुभएकै होला। यसलाई तपाईँले किन विरोध गर्नुहुन्न? यसको तपाईँले खिल्ली किन उडाउनुहुन्न? सुन पानी, सुनलाई पखालेर त्यसको पानीले मानिसलाई छर्कियो भने त्यो शुद्ध हुन्छ अरे, त्यो जागृत हुन सकुन्, यस्ता कुरीतिहरूबाट चाहिँ छुटकारा पाउन सकुन्। नम्बर 3, यसलाई किन बोल्नुहुन्न? कहिले बोल्नु भएको छ? हेर्नुहोस्, तपाईँले आफ्नो च्यानलमा विगतका कति भिडियोहरूमा तपाईँले त्यो क्रिस्चियनिटीको बारेमा, इभन रवि लामिछाने पनि यो न्युज 24 हुँदाखेरि क्रिस्चियनहरूको बारेमा चाहिँ तथनाम कुराहरू बताउनु भएको थियो। त्यो के एउटा खुर्सानी र कागती झुन्ड्याएको कुरालाई सत्य मानेर सत्य, यो सत्य होइन, यो चाहिँ खराब कुरा हो, यो चाहिँ एउटा ढोङ मात्र हो भन्ने कुरा कहिले तपाईँले तपाईँको समाचारको च्यानलबाट कहिले बोल्नु भएको छ? जय मसीह सबैजनालाई। आज फेरि अर्को भिडियो लिएर तपाईँको सामु उपस्थित भएको छु। पहिला सुरु यो भिडियो हेर्नुहोस् है त,
सधैँ मासु खाने एउटा नास्तिकलाई इसाईहरूले पानीमा चोबलेर इसाई बनाएछन्। इसाई बनाउँदै गर्दा भनेछन्, हिजोसम्म तिमी जे थियो थियो, आजदेखि पवित्र भयो, इसाई भयो। यसपछि त्यो इसाई बनेको नास्तिकले हरेक दिन मासु पकाउनु अघि त्यसलाई पानीमा चोबल्दो रहेछ अनि भन्दो रहेछ, हिजोसम्म जे थियो थियो, अबदेखि साग भयो हो।
हेर्नुभयो होला होइन? नेपालमा चाहे जेसुकै होस्, चाहे पत्रकारिताको क्षेत्रबाट होस्, चाहे राजनैतिक क्षेत्रका मानिसहरूबाट होस्, चाहे कुनै पनि सङ्घ संस्था अनि व्यक्तिहरू अनि समुदायको तर्फबाट होस्, यो क्रिस्चियनहरूलाई, इसाईहरूलाई नछोइकन, यिनीहरूलाई डोमिनेट नगरिकन, यिनीहरूको खिल्ली नउडाइकन, क्रिस्चियनहरूको इसाईहरूको खिल्ली नउडाइकन यिनीहरूलाई खाएको पच्दो रहेनछ कि क्या है। त्यस कारणले म एउटा कुरा यो भिडियो बनाउनको निम्ति म आज तपाईँहरूको सामु आएको छु। यो न्युज 24 भन्ने जुन यो समाचारको यो न्युज छ नि, यो च्यानल छ नि, यो मलाई असाध्यै मनपर्छ। मैले प्राय यसबाट आफूलाई अपडेट गरिरहेको हुन्छु नेपालको समय सान्दर्भिक विषयहरूलाई लिएर, समाचारको कुराहरूलाई लिएर होइन। तर हेर्दै जाँदाखेरि, सुन्दै जाँदाखेरि आज एउटा न्युज केही अर्को सन्दर्भ अर्कै थियो, राजनैतिक थियो, त्यहाँ कम्युनिजमको कुराहरू थियो, नेताहरूको विभिन्न कुराहरू थियो र त्यसमा चाहिँ इसाईकरण कसरी गरिन्छ, पहिला कस्तो थियो, पछि इसाई भएपछि पानीमा चोबालेपछि शुद्ध हुन्छ भन्ने कुरा अनि के के हुन्छ भन्ने कुरा तपाईँले हेरिसक्नुभयो होइन। मलाई क्रिस्चियनिटीलाई टार्गेट गरेर केही कुरा कसैले भन्छ भने त्यसमा मलाई आपत्ति छैन क्या। तर जुन डोमिनेट क्रिस्चियनको असल कुरालाई पनि एउटा बङ्ग्याएर, त्यसलाई एक्जाजरेट गरेर, त्यसलाई ट्विस्ट गराएर होइन, खिल्ली उडाउने अनि बेइज्जत गर्ने खालको जुन कुराहरू ल्याइन्छ नि, त्यसप्रति चाहिँ मेरो आपत्ति छ है। क्रिस्चियनिटीमा पनि होला कुनै अब मानिसहरूले नयाँ ट्रेडिसनहरू भित्र्यायो होलान् होइन, त्यो कुरालाई म पनि स्वीकार गर्दिनँ। कतिपय मानिसहरूले के के गर्लान्, नयाँ कुराहरू, बाइबलमा नभएका कुराहरू, अनि अर्ली चर्चका विश्वासी अगुवाहरूले नगरेका कुराहरू अहिले ल्याएर त्यसलाई चाहिँ समाजमा एउटा आफ्नो निम्ति, आफ्नो स्वार्थको निम्ति मण्डलीमा भित्र्याएर, चर्चहरूमा भित्र्याएर नयाँ चलनहरू ल्याउँछन् भने त्यसको विरोध हामीले गर्नै पर्छ। तर यो होइन कि तपाईँ क्रिस्चियन हुनुहुन्न, उहाँ चाहिँ न्युज 24 का एकजना समाचार दाता हुनुहुन्छ, समाचार वाचक हुनुहुन्छ उहाँ वीरेन्द्र जैरू। मलाई उहाँको त्यो बोल्ने शैलीहरू एकदमै ठिक लाग्छ। तर न्युज जोसुकैले बनाओस्, तर वाचन त उहाँले गर्नुहुन्छ नि होइन। तर जसरी क्रिस्चियनिटीलाई अब पानीमा डुबाएर नयाँ मान्छे बनाइन्छ भन्ने कुरा जुन छ नि, यो ख्रिस्टलाई विश्वास गरेपछि, ग्रहण गरेपछि पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुपर्छ, पानीको बप्तिस्मा लिन्छ। त्यसपछि उसको जीवन चाहिँ अब मेरो पुरानो जीवन गयो, अब म नयाँ गरी जिउँछु, म परमेश्वरको निम्ति र परमेश्वरले सृष्टि गर्नुभएका यो संसारको निम्ति एउटा असल व्यक्तित्व, समाजको निम्ति, परिवारको निम्ति, देशको निम्ति एउटा असल नागरिक भएर जिउँछु भनेर एक दिन, किनभने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो उसको विश्वास हो, उसको त्यो आस्था हो, बाइबलले सिकाएको, बाइबलमा लेखिएको सिद्धान्तको कुरामा ऊ अगाडि अग्रसर भएर हिँड्छ, उसले अवलम्बन गर्छ भने यसमा तपाईँ गैर क्रिस्चियनहरूले ट्विस्ट गरेर यसलाई एउटा मजाकको रूपमा कुनै अरू नै विषयमा यसलाई समावेश गरेर त्यो पनि हास्यास्पद तरिकाले, यसलाई उडाउने तरिकाले, यसलाई क्रिस्चियनिटीलाई बदनाम गराउने तरिकाले, भ्रम फिजाउने तरिकाले तपाईँ किन बोल्नुहुन्छ? यदि तपाईँ साँच्चै नै बायस हुनुहुन्न, क्रिस्चियनिटी मात्रै तपाईँले, क्रिस्चियनिटी प्रति मात्रै तपाईँले यसरी चाहिँ निन्दा गर्नुहुन्न, क्रिस्चियनिटीको मात्रै विरोध गर्नुहुन्न, तर अरू धर्ममा पनि भएका कति कुरीतिहरू, कुसंस्कृतिहरू, ती भ्रामक चिजहरू छन् नि, त्यसलाई पनि भन्नुहुन्छ भने तपाईँलाई म स्वागत गर्छु, तपाईँलाई म धन्यवाद दिन्छु। तर तपाईँको न्युज 24 मा अहिलेसम्म यस्ता कुराहरू चाहिँ बताइएका छैनन् जो चाहिँ म तपाईँलाई बताउन गइरहेको छु, जो चाहिँ हाम्रो नेपाली समाजमा गैर इसाईहरूले अभ्यास गरिरहेका छन्। यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। ल हेर्नुहोस् है, नम्बर 1, सुन पानी छर्किएर मान्छेलाई अथवा कुनै स्थानलाई शुद्ध गर्ने। तपाईँले सुन्नुभएको होला, देख्नुभएको होला, यद्यपि तपाईँले आफ्नो घरमा आफैले पनि गर्नुभएकै होला। यसलाई तपाईँले किन विरोध गर्नुहुन्न? यसको तपाईँले खिल्ली किन उडाउनुहुन्न? सुन पानी, सुनलाई पखालेर त्यसको पानीले मानिसलाई छर्कियो भने त्यो शुद्ध हुन्छ अरे है। अनि जहाँ पूजाआजा गरिन्छ, जहाँ कुनै चाहिँ एउटा रिचुअलहरू त्यहाँ गरिन्छ नि, त्यसलाई चाहिँ छर्कियो भने त्यो ठाउँ चाहिँ शुद्ध हुन्छ अरे। यस्तो कुरालाई तपाईँले किन खिल्ली उडाउनुहुन्न? यसले के हाम्रो समाजलाई चाहिँ राम्रो गरिरहेको छ? के राम्रो सिकाइरहेको छ? नम्बर 2, गौमूत्र वा पञ्चगव्य है, गाईको पिसाब, गोबर अनि दुध अनि के के कुराहरू, 5वटा तत्त्वहरू मिलाएर त्यसलाई खाने अथवा पिउने त्यो काम पनि गर्छन्। कसले? ब्राह्मण एकदमै पुजारीहरूले सिकाएर त्यसलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न समयमा त्यसलाई चाहिँ खाने पिउने गरिन्छ। त्यसले चाहिँ मानिसको जीवनमा चाहिँ असल गर्छ, राम्रो गर्छ भनेर सिकाइरहेका छन्। यसको विरुद्ध तपाईँले किन बोल्नुहुन्न? यदि तपाईँ साँच्चै नै बायस हुनुहुन्न भने क्रिस्चियनिटीको मात्र विरोध गर्नुहुन्न, क्रिस्चियनिटीलाई मात्रै, क्रिस्चियनिटीभित्र भएको कुराहरूलाई मात्रै तपाईँले खिल्ली उडाउनुहुन्न भने यस्ता कुरालाई पनि तपाईँले चाहिँ आफ्नो समाचारको यस तपाईँको च्यानलमा चाहिँ सम्प्रेषण गर्नुहोस्। आफ्नो च्यानलमा तपाईँले यसलाई पनि स्थान दिनुहोस् ताकि नेपालीहरू अलिकति जागृत हुन सकुन्, यस्ता कुरीतिहरूबाट चाहिँ छुटकारा पाउन सकुन्। नम्बर 3, हामीले देख्न सक्छौँ विभिन्न दोकानहरूमा, पसलहरूमा कागती र हरियो खुर्सानी झुन्ड्याउने कुराहरू है। त्यो झुन्ड्यायो भने दोकानमा आँखा लाग्दैन अरे, अनि व्यापार राम्रो हुन्छ अरे, अझ के के होला है। अनि त्यो एकदम सुकेर गइसकेपछि त्यसलाई चाहिँ बाटोमा फालिन्छ, फोहोर गरिन्छ। त्यो हरियो खुर्सानी र कागती झुन्ड्याउनेको बारेमा पनि त केही भनिदिनुहोस् न तपाईँको समाचारको, तपाईँको च्यानलमा। यसलाई किन बोल्नुहुन्न? कहिले बोल्नु भएको छ? हेर्नुहोस्, तपाईँले आफ्नो च्यानलमा विगतका कति भिडियोहरूमा तपाईँले क्रिस्चियनिटीको बारेमा, इभन रवि लामिछाने पनि यो न्युज 24 मा हुँदाखेरि क्रिस्चियनहरूको बारेमा चाहिँ तथनाम कुराहरू बताउनु भएको थियो। त्यसको बारेमा पछि कुरा गरौँ ल, त्यसको बारेमा पनि मैले विगतमा भिडियो बनाएको थिएँ। र तपाईँहरूले पनि तपाईँको च्यानलमा हेर्नुहोस् के एउटा खुर्सानी र कागती झुन्ड्याएको कुरालाई सत्य मानेर सत्य, यो सत्य होइन, यो चाहिँ खराब कुरा हो, यो चाहिँ एउटा ढोङ मात्र हो भन्ने कुरा कहिले तपाईँले तपाईँको समाचारको च्यानलबाट कहिले बोल्नु भएको छ? निश्चय पनि बोल्नु भएको छैन। म बाजी थाप्न सक्छु, म ठोक्क गरेर भन्न सक्छु, तपाईँले यसको बारेमा कहिले बोल्नु भएकै छैन होला। नम्बर 4, विभिन्न चाडपर्वहरूमा अथवा कुनै विशेष दिनमा मुखमा खाने चामललाई निधारमा लगाइन्छ। म ठोकुवा गरेर भन्न सक्छु, नेपालका कुनै पनि, चाहे ब्राह्मण होस् चाहे कुनै पनि हिन्दू होस्, निधारमा लगाउने चामल के कारणले लगाइएको मलाई जवाब दियोस् त। त्यसको कारण छ? कसैलाई थाहा छैन होला यसको कारण है। त्यो चामलमा अझ त्यो रङ मिसाएर लगाइन्छ निधारमा। कति दिनसम्म लगाइन्छ? दसैँमा पनि लगाइन्छ अनि विभिन्न टिकाहरूमा लगाइन्छ। तर के का लागि लगाइन्छ तपाईँलाई थाहा छ? निश्चय पनि थाहा छैन। थाहा भएको कुराहरू यदि तपाईँले कुनै पनि कुरा अभ्यास गर्नुहुन्छ भने त्यसको बारेमा जानकारी हुनु पर्यो क्या। त्यसको बारेमा चाहिँ सोधखोज गर्नुहोस् अथवा कुनै पुस्तकमा लेखिएको हुनु पर्यो। कसैलाई थाहा छैन। मैले धेरै मानिसहरूलाई सोधेँ मैले, तपाईँले मुखमा पकाएर खाने चामललाई निधारमा टाँस्नुहुन्छ, के कारणले टाँस्नुहुन्छ? हो, दसैँको दिनमा टाँस्नुहुन्छ, सबैजनाले लगाउनुहुन्छ, तर कारण के छ त नि भन्दाखेरि कसैलाई थाहा छैन यसको बारेमा। खोइ पुर्खाहरूले गर्दै आएको, हामीले यसलाई फलो मात्रै गरिदिएको हो। यो यसलाई भनिन्छ ढोङ, यसलाई भनिन्छ केही पनि थाहा नभइकन आँखा चिम्लेर अन्धभक्ति गर्नु। के न्युज 24 च्यानलले यस्ता कुराहरूको पनि कटाक्ष गरेर कहिलेकाहीँ देखाउन सक्ला? हिम्मत छ तपाईँको च्यानलमा यो देखाउने? हिम्मत छ भने मलाई बताउनुहोस्। अब नम्बर 5, नेपालमा विभिन्न गल्लीमा, कहीँ चौरमा, कहीँ बाटोको छेउमा आँखा हेराएर बस्छन् हेराउनेहरू है। उनीहरूले हेराउँछन् मानिसहरूलाई अनि पैसा लिन्छन्, हातको यी रेखाहरू हेर्छन् अनि चामल राखेर को मान्छेको भविष्य कस्तो हुनेछ विगतको कुराहरू बताएर अलिकति प्रभाव पारेर 10वटा कुरा भनिदिएर दुईटा कुरा त मिल्नै जान्छ। अनि त्यसपछि ती मानिसहरू चाहिँ कायल हुन्छन्, ओहो यो त कस्तो जान्ने रहेछ, हेराउन जान्ने रहेछ, यसले त भनेको ट्याकट्याकै पारिदिन्छ। यदि त्यस्तै हेराउने साँच्चै नै नेपालमा हुने हो भने सरकारमा स्थान दिनुहोस् न त्यसलाई, नेपाल सरकारको एउटा विभाग नै बनाउनुहोस् न, ताकि नेपालको भविष्य राम्रो होस्, नेपालको जेनजी पुस्ता होस्, चाहे नेतृत्व पुस्ता होस्, चाहे जोसुकै होस्, उनीहरूको जीवनमा चाहिँ राम्रो होस्, उनीहरूद्वारा चाहिँ नेपाल चाहिँ एउटा अधोगतितर्फ गएको होस्, नेपालमा पनि फलिफाप होस्। त्यो हेराउने चराउने, आँखा हेराउने अनि हातका हस्तरेखाहरू हेराउने कुराहरूको विरुद्धमा तपाईँले कहिले बोल्नु भएको छ? न्युज 24 च्यानल के कहिले बोल्नु भएको छ? यसलाई पनि कटाक्षको रूपमा कहिले राख्नु भएको छ तपाईँको च्यानलमा? राख्नु भएको छैन, राख्नुहुन्न पनि। किन? किनभने तपाईँलाई त अरू धर्महरूको, क्रिस्चियनहरूको विशेष गरेर स्पेसिफिकली भन्नुपर्दाखेरि क्रिस्चियनको मात्रै विरोध गर्नु छ नि त तपाईँलाई त। किनभने क्रिस्चियनहरू कहिले पनि बदला लिँदैनन्, ठाडठाडी झगडा गर्न आउँदैनन्, जिन्दाबाद र मुर्दाबाद भनेर ढुङ्गा मुढा गर्न कहिले पनि आउँदैनन्, हैन। एक त उनीहरू सङ्ख्यामा पनि थोरै नै छन्, भद्र भलाद्मीहरू छन्। तपाईँहरू जस्तो झगडा गर्ने, जिन्दाबाद र मुर्दाबाद गरेर टायर बाल्ने, लट्ठीहरू हान्ने ढुङ्गा मुढा त गर्दैनन्। हामीलाई त्यस्तो चाहिँ हाम्रो धर्मशास्त्र बाइबलले सिकाएको छैन। त्यस कारणले तपाईँलाई बोल आउँछ क्रिस्चियनको बारेमा चाहिँ कटाक्ष गर्ने, हैन। क्रिस्चियनका राम्रो कुराहरूलाई पनि एकदम घुमाई फिराई एक्जाजुरेट गरेर खसाल्ने, त्यस्तो खालको चाहिँ तपाईँलाई मन लाग्छ। नम्बर 6, नेपालमा रुपियाँ पैसाको देवी लक्ष्मीलाई पूजा गरिन्छ, तर पनि नेपाल अहिले भर्खरै डाटा निस्केको छ, नेपालमा एकजना नेपालीको थाप्लोमा 1 लाख रुपियाँ वैदेशिक ऋण भइसकेको छ, 1 लाख रुपियाँ कटिसकेको छ। आजभन्दा 15-16 वर्ष अगाडि मलाई मेरा अग्रजहरूले, हाम्रा अलिकति पाका बडा ठुला ठुला बडा मानिसहरूले के भन्थ्यो भने हाम्रो थाप्लोमा, प्रत्येक नेपालीको थाप्लोमा 14,000 15,000 ऋण छ, यदि हामीले तिर्ने हो भने, वैदेशिक ऋण तिर्ने हो भने हामीलाई चाहिँ 14-15 हजार रुपियाँ छ भन्थे। तर अहिले 1 लाख रुपियाँ कटिसकेको छ। के हाम्रो देशमा चाहिँ हामीले धनकी देवीलाई पूजा गर्दैनौँ र? त्यो धनकी देवीलाई हामीले पूजा गर्ने, संसारमा कसैले नगर्ने, कुनै पनि देशले नगर्ने, नेपालीहरूले चाहिँ पूजा गर्ने धनकी देवीलाई। तर हामी नै फेरि ऋणमा चाहिँ चुर्लुमा डुब्ने, एक नेपाली बराबर 1 लाख रुपियाँ चाहिँ ऋण बोकेर हिँड्नुपर्ने, हामी नै गरिब, हाम्रो देशमा रोजगार नपाएर हामी चाहिँ मुस्लिम राष्ट्रमा, क्रिस्चियन राष्ट्रमा लौ न हजुर मलाई जागिर दिनुहोस् न, म अब मेरो घरमा चाहिँ खाना लाउन नै पाइनँ भनेर म जे पनि टोइलेट पनि सफा गरिदिन्छु, भाँडा पनि माझिदिन्छु, जुत्ता पनि पालिस गरिदिन्छु, म रोडमै सुत्छु, तर मलाई चाहिँ अलिकति पैसा दिनुहोस्, म रेमिटान्सद्वारा चाहिँ नेपालमा पैसा पठाउनु छ भन्नुपर्ने हामीले हो। यस्तो लक्ष्मी, यस्ता चाहिँ धनकी देवीलाई पूजा गर्नेहरूको बारेमा चाहिँ तपाईँले खिल्ली उडाउनुहोस् न, यो त प्रमाणित नै छ नि। के मैले चाहिँ त्यसै बोलिरहेको छु र? के हाम्रो देश गरिब होइन? के हामी चाहिँ धनकी देवीलाई पूजा गरेर फलिफाप सबै भएको भए त म किन बोल्थेँ र? मैले किन नाम लिन्थेँ र धनकी देवीको? तपाईँले यस्ता कुरामा चाहिँ कटाक्ष गर्न सक्नुहुन्न। खालि क्रिस्चियनको मात्रै चाहिँ तपाईँलाई कटाक्ष गर्नुपर्नेछ, क्रिस्चियनलाई मात्रै घोचेर खसालेर बोल्नुपर्नेछ। नम्बर 7 पनि हेर्नुहोस्, सरस्वतीको पूजा गर्नुहुन्छ तपाईँ। हाम्रो नेपालीहरू विद्याकी देवी भनिन्छ। त्यो विद्याकी देवी कुन सालमा कहाँ कुन युनिभर्सिटीबाट दीक्षान्त हुनुभएको तपाईँलाई थाहा छ? र हाम्रो देश नै अनएजुकेटडले भरिएका मानिसहरू किन छन्? विदेशमा रहेका त क्रिस्चियन र मुस्लिम राष्ट्रहरूमा त कहिले पनि यो विद्याकी देवीलाई पूजा गर्दैनन्, तर उनीहरू नै शिक्षित, उनीहरू नै साइन्टिस्ट हुने, उनीहरूले नै निकालेका ती पुस्तकका ती जति पनि सिलेबलहरू नेपालमा पढाइने, उनीहरूको शिक्षालाई चाहिँ हामीले अवलम्बन गर्नुपर्ने, फलो गर्नुपर्ने। अनि यहाँ 10-12 क्लास पढेपछि फेरि भिजाको लागि उतै फेरि मरिहत्ते गरेर लाग्नुपर्ने हैन। नयाँ नक्कली नक्कली डकुमेन्ट्सहरू बनाएर कसरी हुन्छ अस्ट्रेलिया, नेदरल्यान्ड, न्युजिल्यान्ड हैन, जापान, त्यतातिर चाहिँ हाँकिनु पर्ने। यहीँ पढे हुन्न र? यहीँ हाम्रो चाहिँ विद्याकी देवी छैन र? हो, यस्ता कुराको पछि तपाईँ किन चुप लागेर बस्नुहुन्छ जब यस्तो अन्धभक्तिहरूका कुराहरू छन्? न्युज 24 लगायत अरू पनि धेरै च्यानलहरू छ, तपाईँहरूले क्रिस्चियनिटीलाई चाहिँ तपाईँले घोचेर खसालेर गिल्ला गरेर बोल्नुहुन्छ, तपाईँले समाचार बनाउनुहुन्छ। यस्ता कुराहरूको समाचार किन बनाउनुहुन्न तपाईँले? सचेतना किन जगाउनुहुन्न नेपालीहरूको बारेमा, नेपालीहरूलाई? यस्तो विद्याकी देवीलाई पूजा गरेर पनि कहीँ हामी चाहिँ अगाडि बढ्न सकिन्छ? हामीले शिक्षामा हाम्रो then कस्तो छ? नेपालको पढाइले विदेशमा गएर जागिर पाइँदैन। नेपालको पढाइ पढेपछि विदेशमा गएर जागिर खानको लागि फेरि त्यहाँ गएर फेरि नयाँ तरिकाले पढ्न पर्छ, अनि मात्र त्यो पढाइ सकिएपछि बल्ल त्यहाँ जागिर पाइन्छ। यस्ता कुराहरूलाई तपाईँले किन व्यवस्था गर्नुहुन्छ? नम्बर 8, बाँचुन्जेल आफ्नो आमा बुबालाई कसैले पनि सेवा सत्कार गर्दैनन् है। बाँचुन्जेल आमा बुवा बोझ हुन्छन् कतिपयको घरमा, अनि गएर तिनीहरूलाई वृद्धाश्रममा लगेर फालिदिन्छन्। अनि वृद्धाश्रममा जब उसको आमा बुवाको मृत्यु हुन्छ नि, त्यसपछि ढोङ रचाइन्छ। कोही 11 दिन, कोही 13 दिन कपाल खौरिएर एउटा मात्रै कम्मल ओढेर एउटा कुनामा किरिया गरेको रे क्या। त्यो ढोङ होइन। जीवित भइन्जेल तपाईँले माया गर्नु भएन, जीवित भइन्जेल तपाईँले सकेको सेवा गर्नु भएन आफ्नो आमा बुवालाई, तर मरेपछि 12 दिन 13 दिन तपाईँ ढोङ गरेर बस्नुहुन्छ, शोक मनाएर बस्नुहुन्छ। यस्ता यस्ता कुराको पछि तपाईँ न्युज च्यानलहरू किन चुप लागेर बस्नुहुन्छ? यदि तपाईँ साँच्चै नै अनबायस हुनुहुन्छ, तपाईँ नेपालीहरूको प्रत्येक नेपालीलाई तपाईँले सत्य समाचार सम्प्रेषण गर्नको निम्ति तपाईँ न्युज 24 लगायत कान्तिपुर च्यानल के के छ नि त, तपाईँले समाचारहरू बनाउनुहुन्छ भने यस्ता कुरीति, कुसंस्कृति र ढोङको विरुद्ध पनि बोल्नुहोस् न तपाईँहरू। केवल क्रिस्चियनहरूले गरेका कुराहरूमा मात्रै तपाईँले मजाक उडाउनुहुन्छ, जबकि क्रिस्चियनिटीमा दुईटा कुरा बाहेक, एउटा पानीको बप्तिस्मा र एउटा प्रभु भोज बाहेक कुनै पनि कुरा रीतिथितिमा छैन। सबै कुरा हामीलाई चाहिँ एउटा समाजलाई पच्ने तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ सिद्धान्तहरू अवलम्बन गरेका छौँ। तपाईँलाई खालि क्रिस्चियनिटीमा मात्रै खराबी देखिन्छ।
होइन, जस्तै त्यो अमेरिकामा भएका ती घिनलाग्दा कुराहरूलाई मात्र क्रिस्चियनिटीसँग जाँच्नुहुन्छ, दाँच्नुहुन्छ। अर्को पनि विषय छ, त्यो पनि हेर्नुहोस्। यो विषय त झन् नेपालको निम्ति अभिशाप हो, नेपालको निम्ति यो डरलाग्दो विषय हो, जातीयताको कुरो। कथित उपल्लो जातिका मानिसहरूले कथित तल्लो जातिको बाबु नानीहरूलाई आफ्नो छोराछोरीसँग प्रेम गरेको निहुमा तल्लो जातिको मानिसहरूलाई मान्छे मार्न पनि पछि परेका छैनन्। यसको विषयमा कतिको चाहिँ तपाईँले केलाएर न्युज बनाउनु भएको छ? सतही रूपमा चाहिँ बनाउनु भएको होला जातीयताको विरुद्धमा, तर यसलाई चाहिँ एउटा राम्रो समाचारको रूपमा, सम्पादकीयको रूपमा चाहिँ तपाईँले कुन बेला बनाउनु भयो तपाईँले हेर्नुहोस् त, मलाई जवाब दिनु पर्दैन, तपाईँले आफैले आफैलाई सोध्नुहोस् र तपाईँको न्युज च्यानलहरूमा हेर्नुहोस्, पहिलाको त्यो पानाहरू पल्टाउनुहोस्, हामीले जातीयताको विरुद्धमा नेपालीलाई कतिको सचेत बनायौँ। यस्ता यस्ता कुरीतिहरूको विरुद्धमा चाहिँ तपाईँ बोल्नुहोस् न, खसाल्नुहोस् न यस्ता कुराहरूलाई, जसले नेपाली नेपालीको बिचमा यिनीहरूले फाटो ल्याउने कामहरू गरिरहेका छन्, नेपालीले नेपालीको ज्यान लिइरहेका छन् जातको कारणले गर्दाखेरि, तल्लो जात र माथिल्लो जातको कारणले गर्दाखेरि। विदेशमा भएको कुनै एउटा खैरे मानिस नेपालमा आयो भने उसलाई आफ्नो छोरी दिनको निम्ति गर्व महसुस गर्ने, जब उसको जातै थाहा हुँदैन। तर हिन्दू धर्म नै मान्ने एकजना बिचरा कथित तल्लो जातको एउटा केटो छ आफ्नो, अनि यहाँ कथित उपल्लो जातको केटीसँग प्रेम गर्यो भने ज्यान लिन पनि तपाईँहरू पछि पर्नुहुन्न, यस्तोको विरुद्धमा तपाईँ बोल्नुहुन्न। तर क्रिस्चियनिटीको विरुद्धमा चाहिँ तपाईँले चाहिँ मजाक उडाउने, खसाल्ने, पानीको बप्तिस्मा लिएको त्यो डुबाउने कुरालाई लिएर चाहिँ समाचार सम्प्रेषण गर्ने। विचार गर्नुहोस् कि हामी त नेपाल 2082-83 साल भन्छौँ नि, तर बाहिर चाहिँ 2026 मात्रै भएको छ। तर हामी हजारौँ वर्ष पछि छौँ, हजारौँ वर्ष। हामी भर्खरै भर्खरै हाम्रो देशमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइरहेको छ। हामीले एउटा टोयलेट बनाउन, टोयलेटमा चाहिँ गएर हामी चाहिँ टोयलेट गर्ने बानी थिएन हाम्रो। नेपालीको केही वर्ष अगाडिसम्म कति नेपालीहरूको खुट्टामा चप्पल थिएन। नेपालीहरू अलिक कति समय समय यो विभिन्न डरलाग्दो रोगहरू लाग्यो भने उपचार नपाएर ठहरै मर्ने थिए। बल्ल बल्ल क्रिस्चियनहरूले ल्याएको हस्पिटलद्वारा उपचार भइरहेको छ। क्रिस्चियनहरूले नै ल्याएर यहाँ स्कुलहरू खोलेका छन् र शिक्षाको ज्योति पाएर बल्ल तपाईँहरू चाहिँ अहिले न्युजमा बोल्ने सक्ने हुनुभएको छ। तपाईँहरूले विभिन्न ग्याजेटहरू प्रयोग गर्नुहुन्छ नि, क्यामेरा, मोबाइल, ल्यापटप, आइप्याडहरू, त्यो क्रिस्चियनिटीहरूबाट नै, क्रिस्चियनिटीबाट आएका जन्मिएका मानिसहरूले नै यिनीहरूलाई चाहिँ डिस्कभर गरेर यहाँ बनाएर पठाएका हुन्। कुनै पनि कुराको हेर्नुहोस्, जरामा गएर हेर्नुहोस्, यसलाई चाहिँ यो डिस्कभर कसले गरेको, साइन्टिस्टहरू कस्ता कस्ता थिए, हाम्रो नेपालको साइन्टिस्टले यो देशमा के नै दिएका छन्, के योगदान दिएका छन् यो संसारलाई, गन्न सक्नुहुन्छ? औँलामा पनि गन्न मिल्दैन होला, त्यति न्यून छन्। तर क्रिस्चियनिटीलाई पछ्याउने मानिसहरूले देशलाई, यो संसारलाई के के दिएका छन् तपाईँ गनेर पनि सक्नुहुन्न कि यति धेरै आविष्कारहरू गरेर दिएका छन् क्रिस्चियनिटीमा जन्मिएका साइन्टिस्टहरूले। त्यसकारणले आजको भिडियो म यही न्युज पोर्टलहरू अनि न्युज च्यानलहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू केवल क्रिस्चियनिटीको मात्रै मजाक उडाउने बानी नबसाल्नुहोस्। कुरीति अरू धर्मशास्त्रहरूमा पनि छ, अरू धर्म मान्नेहरूको मानिसहरूको बिचमा पनि छ, त्यसलाई पनि तपाईँहरूले स्थान दिनुहोस्। होइन भने यो बायसको च्यानल चाहिँ नचलाउनुहोस्। धन्यवाद।